नमस्ते। मैले यस भिडियोमा पश्चिमाहरूको नियति यथार्थता के छ, उनीहरू आजका दिनसम्म आउँदा एक जमानामा संसारमा राज गरेका, अहिले पनि त्यसको प्रभाव छ धेरै मात्रामा, संसार चलाएका, कज्याएका, लुटेका, दबाएका, उपनिवेश बनाएका शक्तिहरू आज डरलाग्दो दिशाभ्रमको शिकार भइरहेका छन्, डरलाग्दो तिरस्कारको शिकार भइरहेका छन्, अपमानको शिकार भइरहेका छन् र उनीभित्र जो सङ्कट बल्झिँदै गएको छ, एउटा त त्यो बाह्य जगतसँगको सङ्कट हो र अर्को उनीहरूको बिचमै आपसी रूपमा पनि उनीहरू सङ्कटमा बल्झिँदै गएका छन् र उनको अर्को तेस्रो सङ्कट छ आफ्नै समाजभित्र। उनी तीन खालको सङ्कटमा फस्दै गएका छन्। एउटा अन्तर्राष्ट्रिय सङ्कट, अरू देशहरूसँगको मामिला, दोस्रो आफ्नै शिविरभित्रको सङ्कट, जस्तो अमेरिकासँग अथवा युरोपभित्रकै युभित्रकै देशहरूका बिचमा, र तेस्रो सङ्कट भनेको प्रत्येक देशभित्र जो अहिले परम्परावाद, राष्ट्रवाद अथवा त्यसका विरुद्ध प्रजातन्त्र, नवोदारवाद, वैश्विकतावाद आदि इत्यादि कुराहरू गर्छन्। तीन खालको जो सङ्कटले च्याप्दै गयो र सङ्कट यति प्रतिकूल बन्दै गयो, यति अप्ठ्यारो बन्दै गयो, त्यो पनि यिनले महसुस गर्न थाले र कसरी चाहिँ त्यहाँबाट पार पाउने यिनले केही बुझिरहेका छैनन्। यस्तो देखिन्छ यिनका केही क्रियाकलापहरूले यस्तो देखिन्छ, यो गरौँ कि त्यो गरौँ, यो पनि गरौँ त्यो पनि गरौँ, गरे यस्तो पनि गरिरहेछन्, यो गरौँ कि यो गरौँ, अप्ठ्यारोमा पनि परिरहेछन् र यिनको हालत बडो दयनीय देखिन्छ अहिले। यिनी शक्तिको रूपमा होइन कि यिनी कस्तो देखिन्छ भन्छ भने बाटो बिराएको कुनै बाटो बिराएको बटुवा अथवा बाटै थाहा नपाएको कुनै बटुवा वा चाहिँ अन्धो भनौँ न, आँखै नदेख्ने, केही पनि नदेख्ने अन्धो जस्तो अवस्थामा यिनीहरू पुगेका छन् र यो यिनको पतनको चाहिँ तपाईँको एउटा सङ्केत हो। मान्छे दिशाविहीन भयो भने अथवा कुनै एउटा स्पष्ट दृष्टिकोणमा अड्डिन नसकेर यो चाहिँ थरीथरीका कुरा बोल्न थाल्यो भने अथवा बढी पाखण्ड देखाउन थाल्यो भने त्यो मान्छे पतनको बाटोमा गइरहेको छ भन्ने कुरा बुझिन्छ। जो यसभन्दा पहिले यिनीहरूमा देखिन थियो, जो खराबै थियो तर पनि त्यो एउटा स्वरूपमा थियो, एउटा सक्कलमा थियो, यस्तो विरोधाभासी देखिँदैन थियो। आज यो शिकार जो भइरहेछन् नि त्यसको एउटा चित्रण मात्रै हो। आजको यो मेरो भिडियो त्यसको चित्रण मात्रै हो, ताकि पश्चिमा जगत अब उँभो लाग्ने ठाउँमा छैन, त्यो पतनको बाटोमा जो गइरहेको छ यसको अन्तिम गन्तव्य यसको विसर्जनै हो, अरू केही पनि होइन। त्यो सम्हालिन सक्ने अवस्था अहिले देखिन्न। अब यो पछिल्ला घटनाहरूले यिनीहरू सम्हालिन्छन् भन्ने सम्भावना अब देखिँदैन। त्यो चिज अलिकति बुझियोस् भनेर मैले यो भिडियो तयार पारेको छु। अब जस्तो तिनी यिनका समस्या धेरै मुद्दामा देखा परिरहेका छन्, जस्तो अमेरिका र युरोप बिचको सम्बन्धसँग जोडिएका मुद्दाहरू, जुन जुन मुद्दामा युरोप अमेरिका लडिरहेछ, अब जुन मुद्दामा युरोपियन युनियनभित्रकै देशहरू लडिरहेछन्, जस्तो गाजा, युक्रेन, चीन, आइसिसी निर्णय, रुससँगको सम्बन्ध, इजरायलको हमला, इरानमाथिको हमला आदि चिजहरूमा उनीहरूमा के देखिन्छ? अकर्मण्यता अथवा निर्णयविहीनता पनि देखिन्छ, उनीहरूभित्र दोगलापन पनि देखिन्छ। अब जस्तो त्यो भनेको नेतन्याहुलाई वारेन्ट जारी पनि तिनले गराएका छन्, आइसिसी भनेको तिनकै हो। अर्कोतिर नेतन्याहुलाई निम्ता पनि दिइरहेका छन् तिनैले, जस्तो जर्मनीले नेतन्याहुलाई निम्ता दिएको छ, आइसिसीको त्यो रक्षक हो पहलमान, आइसिसीको निर्णयको धज्जी पनि उडाइरहेछ, आइसिसी ठिक छ पनि रहेछ। माने यो दृष्टिभ्रम हो कि एउटा दिग्भ्रम भन्नुहोस् न, यिनले के भन्ने त्यो पनि मेसो पाइरहेका छैनन्, कता जाने त्यो पनि चाल पाइरहेका छैनन्। यो भनेको सङ्कट हो, सङ्कटले यस्तो गराउँछ मान्छेलाई। अब म जस्तो इरान युद्धमा पनि चर्को विचलन आइरहेको छ र अब नीति के देखिन्छ भन्छ भने यिनको बिस्तारै अर्को विशेषता आत्मकेन्द्रित, आफू केन्द्रित धारणाहरू एकदमै विकास भइसकेको छ। मतलब हिजो जो ब्लक धारणाहरू थिए, ब्लकमा आधारित अथवा एउटा खेमामा आधारित, जस्तो नेटो भन्थे, G7 भन्थे अथवा ट्रान्स एटलान्टिक देशहरू भन्थे, अमेरिका र पश्चिमी युरोप, तिनी सबै ध्वस्त हुँदैछन् र सबैले एकल रूपमा सोचिरहेको छ, आफ्नो बचाउको कोणबाट सोचिरहेको छ र आफ्नो फाइदाको कोणबाट सोचिरहेको छ। त्यो पनि कहिले एउटा कुरा बोलेर, कहिले चाहिँ त्यसको उल्टो अर्को कुरा बोलेर। यो समस्याबाट म केही नमुनाको रूपमा मात्रै यहाँहरूलाई केही पहिले आएका केही समाचारहरू सुनाउँछु यससँग सम्बन्धित। इन्ट्रेस्टिङ इन्जिनियरिङ भन्नेले 27 जुनमा छापेको एउटा समाचार सुनाऊ पहिले। अब समाचार एकदमै चाखलाग्दो छ यो। अब यिनलाई बुझ्न, यिनी के गर्छन् त अब बुझ्नलाई चाखलाग्दो। त्यो समाचार के छ भन्छ भने, Russia captures over 100 acre lithium reserve, one of the Europe's biggest white gold site. युरोपको सेबसेङ्को भन्ने एउटा गाउँ छ, त्यो सायद लुहानस्क प्रान्त वा त्योभन्दा बाहिरको अलिकति कहाँनिर पर्छ। सेबसेङ्को भन्ने एउटा गाउँ छ, त्यो लिथियमको भण्डार, त्यो भण्डार पनि युरोपमा सबैभन्दा ठुलो भण्डार। यो बाहिर मिडियामा आएअनुसार युरोपको सबैभन्दा ठुलो लिथियम भण्डार रहेको 100 देखि 150 एकरसम्म फैलिएको त्यो भण्डार रुसले कब्जा गर्यो, मुक्त गर्यो, युक्रेनका हातबाट गयो। समाचारले भन्छ रुसी सेनाले डोनेस्कमा पर्ने, डोनेस्कमा पर्दो रहेछ यो, डोनेस्कमा पर्ने सेबचेङ्को गाउँ नियन्त्रणमा लिएको छ। यहाँ युरोपको सबैभन्दा ठुलो, सर्वाधिक ठुलो लिथियम भण्डार छ। सेतो सुनका नामले चिनिने लिथियमलाई बोलीचालीमा सेतो सुन भनिन्छ किन धेरै महत्त्वपूर्ण भएको हुनाले। इलेक्ट्रोनिक वाहन ब्याट्रीहरू, एरोस्पेस मिश्र धातु, ऊर्जा भण्डारण प्रणाली र इलेक्ट्रोनिक्सको उत्पादनका लागि सबैभन्दा महत्त्वपूर्ण खनिज हो यो लिथियम। त्यो कब्जा गर्यो। डिकार्बनाइजेसनको युगमा, आजको युगमा अथवा चाहिँ यो जो चाहिँ गर्मी बढ्दै गयो नि कार्बन उत्सर्जनको कारणले, त्यसैले कार्बन उत्सर्जन गर्नुपर्छ भनेर जो एउटा हरित ऊर्जातिर गइरहेछ नि मान्छे, अथवा कार्बन उत्सर्जन गर्ने नगर्ने ऊर्जा, त्यो दिशातिर जस्तो अहिले ब्याट्रीबाट चल्ने कारहरू चलाइन्छन् नि, कारण त्यही हो। जस्तो तेललाई, पेट्रोललाई, डिजललाई रोकेर अब ब्याट्रीबाट चलाउने भन्ने आइरहेछ। अब यो दिशातिर त्यो लिथियम सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। डिकार्बनाइजेसनको युगमा लिथियमको महत्त्व युद्ध जित्नुभन्दा पनि बढी छ भन्छ। जस्तो प्रत्यक्ष भिडन्त हुन्छ नि युद्ध, मिलिटरी युद्ध, त्यसमा भएको जितभन्दा पनि यो हात पार्नु ठुलो जित हो। यसको महत्त्व यति धेरै छ। सेबचेङ्को माथिको रुसी नियन्त्रणले युक्रेनमा पश्चिमा लगानीलाई ठुलो झट्का दिएको छ। युक्रेनसँग खनिज सम्झौता गरेको अमेरिकाका अगाडि ठुलो चुनौती हो यो। यो घटनाले लिथियम उत्पादनलाई गैर चिनीकरण गर्ने अमेरिकी युरोपियन रणनीतिलाई पनि ठुलो झट्का लागेको छ। अब यिनीहरूले लिथियममा अहिले चीनको कब्जा छ, जस्तो 60% लिथियम उत्पादनमा चीनको कब्जा छ। जस्तो रेयर अर्थ एलिमेन्ट भन्छ नि, त्यो हामीले चर्चा गरेका थियौँ। लिथियममा 60% कब्जा छ र त्यसलाई कम गर्ने चिनिया चाहिँ तपाईँको एउटा आयातबाट चाहिँ मुक्त हुने भनेर अमेरिकन र युरोपियन तिनी स्रोतको खोजीमा लागेको थिए, कहाँ कहाँ लिथियम भेटिन्छ। विश्वको कुल लिथियमको 60% चाहिँ चिनिया कब्जामा छ। अब बाँकी रहेको 40%मा कब्जा सब्जा गरेर चिनिया निर्भरताबाट मुक्त हुने एउटा रणनीति यिनले बनाएको थिए। त्यही बेला रुसले युरोपको सबभन्दा ठुलो भण्डार चाहिँ तपाईँको खोज्थ्यो। झड्का त त्यसै लाग्यो यिनीहरूमाथि, अब यिनको हात कट्यो। अब त्यसमा पनि अर्को एउटा रोचक कुरा के जोडियो त भन्छ भने ट्रम्पले भर्खरै युक्रेनलाई एउटा खनिज सम्बन्धी सम्झौता गरेका छन्। युक्रेनको जम्मै युक्रेनमा जति छ नि त्यो सबै खनिज तत्त्व, जमिन भरिरहेको जो तत्त्व छ नि, रेयर अर्थ एलिमेन्टदेखि लिएर सबै अमेरिकाले कब्जा गरेको छ कागजमा। अब भयो त्यही भएर त्यो ट्रम्पले युद्ध टुङ्ग्याउन खोजेको, उनको चलाकी, किन युद्ध जारी रह्यो भने त रुसले खोज्दै जान्छ सबै। अब ट्रम्पले सारा त्यो युक्रेनको खनिजमाथि आँखा लगाएर धम्काएर चेतावनी दिएर त्यो सम्झौता गरेका छन्। अब युरोपको सबभन्दा ठुलो भण्डार लिथियम रुसले लगिदियो, त्यो पनि युक्रेनमा जति पनि जमिनमुनि खनिजहरू छन् नि, तेल ग्यासदेखि लिएर विभिन्न धातुहरू जो छन्, त्यो लगभग सबै त्यही चारवटा क्षेत्रमा पर्छ जो रुसले लिइसकेका छ। 70% भन्छन् मिडियाहरूले। युक्रेनमा भएको कुल जो रिसोर्स छ जमिनमुनि त्यसको 70% यो डोनबास भनिने डोनेस्क र लुहानस्क, त्यसपछि खेरसोन र जेपोरिजिया, यो चारवटामा 70% छ गयो। बाँकी 30%मा अमेरिकाले आफ्नो हात हालेको हो। अब त्यसमा पनि रुसले धमाधम कब्जा गरेको त मुख्य स्रोतहरू त्यो पनि ठुलो मात्रामा भएका स्रोतहरू, जस्तो अब लिथियम गयो, अमेरिकाको हातबाट लिथियम गयो। अब ट्रम्प के गर्छन्? रुससँग लड्ने सम्भव छैन। अब के खाने त भोलि त्यो सम्झौता गरेर के लाने त त्यहाँ सबै रुसले लैगेपछि। त्यही भएर युद्ध छिँदै उनले टार्न खोजेका। अब यो ठाउँमा सेभचेन्को कब्जा गरिसकेपछि अमेरिकनहरूको रणनीति अर्को दिशातिर गएको देखिन्छ। अब रुसलाई धम्काएर त भएन, त्यो त उनी सक्दैनन्। त्यस कारणले युक्रेनलाई छिटोभन्दा छिटो पराजित बनाइदिने, किन अब युद्ध रोक्न शान्ति वार्तामा जान युरोपियनले दिइरहेको छैन, जेलेन्स्कीले मानिरहेको छैन। अमेरिकनले त प्रश्नै भनेका छन्, जो रुसले कब्जा गरिरहेको छ त्यो छोडिदेऊ, त्यसमा बार्गेनिङ गर्नु यो अवास्तविक हो, युद्ध टुङ्ग्याउने कुरा होइन। रुसले लिएको छोडिदिने, बाँकी युक्रेनलाई चाहिँ रुसी शर्तमै भए पनि बचाउने। अब त्यो युक्रेन बचाउन अमेरिकाले त्यो भने होइन, उसको आँखा कहाँ छ भने कमसेकम बाँकी युक्रेन बचिदियो भने त्यसको स्रोत लुट्न त पाइएला भन्ने छ। अमेरिका त गरिब छ, पैसा छैन स्रोतको हिसाबले, मैले पुँजीको हिसाबले गरिब छ अहिले। तर जेलेन्स्कीले पनि मानेन, युरोपियनले हुन दिएन, युरोपियनले स्थिति हुन दिन्न। त्यसपछि अमेरिकन रणनीति कहाँ गयो? अब यो मैले तपाईँहरूलाई यो समाचार 27 जुनको भने हैन, अनि त्यसको लगत्तै यो 2 जुलाई 2 मा एउटा समाचार आयो। समाचार तासले पनि निकालेको छ, रुसको अरू अन्तर्राष्ट्रिय मिडियाले पनि निकालेका छन्। के भन्छ त्यो समाचारले? Pentagon suspends deliveries of air defense missiles and precision munitions to Ukraine. युक्रेनलाई दिँदै आएको वा भोलि पनि फेरि दिन सकिन्छ कि भन्ने सम्भावना राखेका मिसाइल प्रणालीसँग सम्बन्धित, मिसाइल रक्षा प्रणालीसँग सम्बन्धित सबै हतियारहरू र सटिक रूपमा हान्न सकिने गोला बारुदहरू, म्युनिसनहरू, यो सबैमाथि चाहिँ अमेरिकाले पूर्ण रूपमा रोक लगाइदियो। 2 तारिकका दिन रोक लगाइदियो। अब यो रोक त सामान्यतः उसले अमेरिका के अरे बिस्तारै बिस्तारै हामी युक्रेनमा धेरै बस्दैनौँ त भनिरहेको थियो, ढिलो चाँडो त यो गर्थ्यो नै, तर ऊ गर्थ्यो नै भन्ने पनि थिएन। उसले बिचबिचमा रुससँग बार्गेनिङ पनि गरिरहेको थियो। रुसले युद्ध विराम गरेन भने हामी रुसमाथि प्रतिबन्ध लाउँछौँ, युक्रेनलाई सबै सहायता पहिले जस्तै बाइडेन पाला जस्तै हामी सुचारू गर्छौँ। ट्रम्पले विश्वविश्वमा यसो यसो बोलेर यसो बार्गेनिङ गर्ने तर्साउने भाषा त प्रयोग गरेका थिए, तर युक्रेनमा बस्ने उनको इच्छा थिएन, किन रुससँग फसिन्थ्यो, पार लाग्ने कुरा थिएन। अब अहिले यो चाहिँ सेभसेन्को भन्ने ठाउँ कब्जा गरेपछि 2 तारिकका दिन विधिवत रूपमा अमेरिकाले रोक लगाएको चाहिँ निर्णय गर्यो। भनेपछि अब युक्रेनमा सहायता बन्द गर्यो। अब यो निर्णय यति छिटै किन आयो? ढिलो चाँडो आउँदो हो अथवा योभन्दा कम आउँदो हो, तर यति छिटै किन आयो, त्यो पनि पूर्ण रूपमा रोक किन आयो त भन्छ भने उनीहरू तर्सिए। अब युद्ध लाम्बियो भने के हुन्छ, रुसले जम्मै लाग्छ। त्यही पूर्वी युक्रेनी भयो, जति स्रोत साधन छ पूर्वी युक्रेनमा हो, पश्चिमतिर छैन। अब त्यो सबै लैदियो भने त त्यो सम्झौता गराउनु नगराउनुको मतलब पनि भएन। युक्रेन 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 होइन, शान्ति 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 गर्नुको कुनै अर्थ पनि रहेन। त्यसकारणले युक्रेन छिटै पराजित हुनुपर्छ भन्ने रणनीतिमा अमेरिकनहरू गएको देखिन्छ। जति छिटो पराजित भए, सरेन्डर गरे भनौँ न, आत्मसमर्पण जति छिटै गरे बाँकी युक्रेन जोगिन्छ र त्यो सम्झौता गरेको चिज केही पाइएला, होइन भने केही पनि रहन्न भन्ने रणनीतिमा अमेरिकनहरू गएको जस्तो देखिन्छ। युक्रेनीहरूले सरापिरहेका छन्, अमेरिका शत्रु कित्तामा उभियो भनिरहेका छन् सांसदहरूले, र अमेरिका आजका दिनदेखि अब हाम्रो मित्र शक्ति रहेन भन्ने घोषणा गरिरहेका छन्। अनि अर्को एउटा समाचार, अब ट्रम्पका समस्यामा इजरायल टाइम्सको एउटा समाचार भन्छु, टाइम्स अफ इजरायलको। ट्रम्प सेज अर्को कडी, माने कति भयभीत चिन्हहरू, जस्तो गाजामा सारा त यहुदीको अपराध गराउने पनि त्यही अमेरिका, अझ बाइडेनभन्दा पनि बढी ट्रम्प, गाजै पुरै हामी लिन्छौँ पनि भने। त्यो ट्रम्पले अहिले Trump says Israel agree to necessary conditions to finalize 60 days Gaza ceasefire. गाजामा चाहिँ 2 महिना युद्ध विराम गर्नुको निम्ति इजरायलले धम्काएर उनले राजी गराएका छन्, अहिले मन्जुर गराएका छन्। जबकि उनी निरन्तर त्यो फिलिस्तिनहरूको उन्मूलनकै पक्षमा थिए, उनी बारम्बार बोलेका पनि छन्। र इरानसँग युद्ध जबरजस्ती रोके, माने ट्रम्प कति भयभीत बन्दै गएका छन् भन्ने कुराले देखाउँछ। इजरायलको यत्रो बर्बादी, नोक्सानी र बेइज्जती हुने देख्दा देख्दै आफ्नै पनि यत्रो चाहिँ साग गिर्ने देख्दा देख्दै पनि त्यो युद्ध रोक्न लगाए ट्रम्पकै दबावमा। अहिले यहुदीहरूलाई दबाव दिएर युद्ध विरामको निम्ति राजी गराएका छन्, तर हमासले निश्चित गरेको छैन। उनका शर्तमा हमासले गर्ने सम्भावना पनि छैन। उसले यति मात्रै भनेको छ, हामी गाजामा युद्धलाई पूर्ण रूपमा अन्त्य गर्न चाहन्छौँ, अन्त्यको पक्षमा छौँ, तर त्यही ढङ्गले वार्ता हुनुपर्छ। उसले त्यतिसम्म भनेको छ। यो युद्धविरामको बारेमा केही पनि भनेको छैन, तर इजरायलले समर्थन जनाएको छ, हामी तयार छौँ। ट्रम्पको व्यवस्था। अब अर्को उनको समस्या कहाँ फसिरहेको छ, मैले भने नि अब विरोधाभासपूर्ण, रुसलाई धम्काए, अस्ति भर्खरै रुसलाई धम्काए, हामी प्रतिबन्ध लाउँछौँ, केही लिस्ट पनि राखे उनले, लिस्ट पनि राखे र अहिले त्यहाँ लगाइएन भन्ने कुरो आइरहेछ। यो चाहिँ रुसलाई चाहिँ जो प्रतिबन्ध लाउने लिस्टिङ गरिएको थियो त्यसमा लगाइएन भन्ने समाचार आइरहेछ, त्यो पनि गरेनन्। अब उल्टो युक्रेनमाथि सबै रोक्ने गरे, पैसादेखि हात हतियार सबै रोक्ने कुरा गरे। गाजामा युद्धविरामको निम्ति यहुदीहरूलाई दबाब दिए, त्यसमा मन्जुरी गराए, चित्त नबुझी र यहुदीहरूमा फुट आएको छ। यो बाटोमा कुनै पनि हातमा जानुहुन्न र हमाससँग अन्तिम युद्ध हामीले नजित्दासम्म युद्ध रोक्नुहुन्न भन्ने त्यहाँ मन्त्रीमण्डलभित्रै विरोध सुरु भएको छ। अर्को यही बिचमा न्युयोर्क पोस्टले एउटा समाचार लेखेको छ 1 जुलाईमा, ट्रम्प थ्रेटन्स टु, यो आन्तरिक समस्या, Trump threatens to deport Elon Musk as feud with tech titan reignites, we will have to take a look. माने यो के यसले भनेको छ भन्छ भने, जस्तो यो ट्रम्पको एउटा बिलको जो आलोचना गरे नि, एउटा विधेयकको जो अहिले सिनेटबाट पारित भइसकेको छ, अब त्यो कङ्ग्रेसमा जाँदैछ सदनमा, यो बिग ब्युटिफुल बिल भन्ने, त्यसको धुवाधार विरोध गरे मस्कले र ट्रम्प र मस्कको जुहारी पनि चल्यो केही समय अगाडि। अस्ति हिजो मात्रै त्यो सिनेटबाट पारित भएपछि 50-50 को मत सिनेटबाट पारित भएपछि मस्क फेरि खनिएका छन् ट्रम्पमाथि र उनको भनाइ छ यसले चाहिँ अमेरिकालाई आर्थिक रूपमा रसातलमा पुर्याउँछ, टाढै पठाउँछ भन्ने छ उनको। किन अत्यधिक खर्चिलो हुने गरी अब त्यो बिलमा धेरै छ, कसले सहुलियत पाउने, कहाँ चाहिँ तपाईँको पैसा कटौती गर्ने, कसलाई चाहिँ कर छुट दिने आदि इत्यादि छ। अब ठुला घरानिया ठुला कर्पोरेट हाउसले भारी कर छुटको चाहिँ मौका पाउँदैछन्, यसको विरोध चाहिँ मस्कले गरेका छन्। र उनले के भने अहिले दोस्रो पटक यो सिनेटको घटनापछि उनले विरोध गरेपछि ट्रम्पले बनाएको छ मस्कलाई चाहिँ निर्वासित गर्ने, देशबाट निकाल्ने, किनभने अफ्रिकामा जन्मेको, दक्षिण अफ्रिकामा जन्मेको सन् 2002मा अमेरिका आएको, भर्खरै 23 वर्ष अगाडि अमेरिका आएको र यसलाई चाहिँ अफ्रिका नै पठाइदिनुपर्छ, यसलाई अमेरिकामा बस्न दिन हुन्न भनी ट्रम्पले सार्वजनिक रूपमा बोले। र मस्कले एउटा नयाँ पार्टी पनि खोल्ने तयारी गरिरहेका छन्। त्यो पार्टी खोल्यो भने सबैको आकलन रिपब्लिकनहरूको धरातल चाहिँ स्वाहा हुन्छ। डेमोक्रेट वा बाहिरका पनि आउँछन् मान्छेहरू, रिपब्लिकनहरूको चाहिँ तपाईँको त्यो जनमत, त्यो धरातल चाहिँ स्वाहा हुन्छ, उनीहरू धेरै कमजोर भएर जान्छन्। त्यस कारणले धेरै कोणबाट ट्रम्प डराएका छन् अहिले। यसले पार्टी सिद्ध्याउनु भयो एउटा, अर्को उनको प्रभाव भएरै होला सायद मस्कमाथि खनिनुको कारण, न त त्यसको असर नहुने भए किन बोल्थे उनी राष्ट्रपति यसरी, र यसले मेरो नीति पनि अगाडि बढ्न सकिँदैन दिँदैन भन्ने होला। माने उनको घरेलु द्वन्द्व त्यहाँ छ। एकातिर डेमोक्रेटहरूको घेराबन्दी, अर्कोसँग मस्कलाई देश निकाला गर्छु भन्ने उनको अभिव्यक्ति। ट्रम्प चाहिँ घरेलु मामिलामा नराम्रोसँग चाहिँ फस्दै गएका छन्। त्यही बिचमा अर्को एउटा समस्या आएको छ, एउटा मेयर न्युयोर्कमा जितेको छ, उनी चाहिँ डेमोक्रेटको मुस्लिम, र यो चाहिँ एकदम खतरनाक यो आतङ्कवादी, कम्युनिस्ट आतङ्कवादी हो भन्ने चाहिँ ट्रम्पले भनेका छन् र ट्रम्पलाई पनि उनले चुनौती दिएका छन्। यो घरेलु चुनौतीहरू उनमाथि बढ्दै गएको छ। मैले देखाउन खोजेको एउटा अन्तर्राष्ट्रिय भू राजनीतिमा उनको चाहिँ पछि हटाई र अर्को भाषामा यो आत्मसमर्पणको रवैया, जस्तो युक्रेनलाई सहयोग बन्द गरे, अब रुससँगको समस्याबाट उनी पन्छिए, रुसमाथि प्रतिबन्ध लगाउने सूची बनाएका चिजहरूलाई पनि उनले त्यो प्रतिबन्ध जारी गरेनन् अथवा त्यो अनुमोदन गरेनन्। इरानसँगको युद्ध रोकाए, हमाससँग चाहिँ तपाईँको यो के अरे चाहिँ हमाससँगको युद्धमा युद्धविरामको निम्ति सहमत गरेका छन् आदि इत्यादि। र घरेलु समस्या माने दृष्टिकोणमा प्रष्टता देख्दिनँ मैले, यिनीहरूको विचलित छन् होइन। जस्तो युक्रेन मामिलामा विचलित छन्, आज एउटा भोलि अर्को कुरा, त्यही गाजामा विचलित छन्। ट्रम्पले नै बारम्बार के भनेका हुनुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको फिलिस्तिनहरू पूर्ण रूपमा त्यहाँबाट बाहिर ननिस्किकन यो समस्या हल हुन्न भनेका हुन् उनले। तर अहिले युद्धविराम गर्नुको निम्ति यहुदीमाथि दबाब दिइरहेका छन्। यस्तो विरोधाभासपूर्ण कुराहरूबाट उनीहरू गुज्रिरहेका छन्, अकर्मण्य देखा परिरहेका छन्। अब ट्रम्पले के भनेका छन् मस्कलाई, मस्क अमेरिकाको इतिहासमा सबभन्दा बढी, राज्यबाट सबभन्दा बढी सब्सिडी पाउने व्यक्ति हो र यो सब्सिडी मैले रोकिदिन्छु, सब्सिडी रोक्यो भने यसको टाट पल्टिन्छ। यो अहिले संसारकै सबभन्दा ठुलो खरबपति भएर बसेको छ, यसको टाट पल्टिन्छ यहाँसम्म र यो अफ्रिका फर्किन्छ, यो जहाँ जन्मेको थियो त्यहीँ फर्किन्छ। यो हदसम्मको धम्की उनले दिइरहेका छन्। अर्को ह्यारेजको 21 मेको समाचार, यो 1.5 महिना अगाडिको समाचार है। अब अमेरिकाभन्दा बाहिर म युरोपियनहरूको हालत, माने यिनको चरित्र कसरी चाहिँ डोलायमान छ, मैले त्यहाँ मात्रै केन्द्रित गर्न खोजेको छु। यो 1.5 महिना अगाडिको हेराजको चाहिँ तपाईँको समाचार, France and Germany express support for ICC, Netanyahu र ग्यालेन्टलाई जो युद्ध अपराधको मुद्दा के अरे वार्निङ जारी गर्यो, त्यसप्रति फ्रान्स र जर्मनीको समर्थन, फ्रान्स र जर्मनीको वक्तव्य हो यो समर्थन, disapprove of arrest warrant for Netanyahu and Gallant, तर उनलाई गिरफ्तारी गर्ने जो निर्णय हो त्यसलाई अनुमोदन नगर्ने, स्वीकार नगर्ने। यो के भनेको? आइसिसीको निर्णय चाहिँ ठिक रे, उनलाई युद्ध अपराधी घोषित गर्नु ठिक, तर उनीहरूलाई गिरफ्तार गर्नु बेठिक। यो के भनेको? यो दिमागले काम गर्न छोडेको, दिशाभ्रम भन्छ यसलाई, अकर्मण्यता। माने यो सङ्कटको परिचायक हो यो। उनी कति डरलाग्दो सङ्कटमा फसिसकेका छन् भन्ने कुरा के बोलौँ के नबोलौँ, यसो बोल्दा पनि उनी हुने देख्दैनन्, उसो बोल्दा पनि हुने देख्दैनन्। न उनी फिलिस्तिनहरूको जायज मागलाई समर्थन गर्न सक्छन्, न उनीहरू इजरायलको त्यो अपराधलाई चाहिँ खुलेर विरोध गर्न सक्छन्। त्यसकारणले आइसिसी तिनले बनाएको, त्यसको निर्णय ठिक छ त भन्नु पर्यो, तर त्यो बनाएको निर्णय ठिक छ भन्ने देशले नै कार्यान्वयन जब गर्दैन भने त्यो निर्णयको मतलब के? यस्तो विचित्रको अवस्थाबाट यिनीहरू गुज्रिरहेका छन्। अर्को एउटा समाचार 1 मार्चको, यो जर्मन पत्रिका DW, Merz invites Netanyahu to Germany despite आइसिसी एरेस्ट वारेन्ट, जर्मनीको अहिलेको चान्सलरले त अगाडि बढेर नेतन्याहुलाई जर्मनीमा निम्तै दियो भ्रमणको निम्ति। त्यो आइसिसी निर्माणको मूल ठेकेदार हो जर्मनी। आइसिसीले युद्ध अपराधी भनेर वारेन्ट जारी गरेको छ, त्यो अनुसार जर्मनीले उसको देशमा आयो भने पक्राउनुपर्छ। त्यो आइसिसीको नियम हो, सदस्य राष्ट्रहरूले पक्राउनुपर्छ वारेन्ट जारी भयो भने। तर चान्सलरले नेतन्याहुलाई निम्ता दिन्छ। यिनको हालत, यिनको अवस्था। अनि अर्को अन्तिममा यो पछाडि आएको एउटा रोचक समाचार म फ्रान्सको सुनाउँछु। आरटीले 1 जुलाई अस्ति लेखेको समाचार छ। अब तपाईँहरू पनि हेर्नुभयो, संसारका सबै मिडियामा छ। यो फ्रान्सको राष्ट्रपति कस्तो व्यक्ति भन्छ भने यो पुटिनका विरुद्ध, रुसका विरुद्ध सबैभन्दा बढी चुरीफुरी गर्ने, खोक्रा ढोङ्गी अभिनय गर्ने, के के नहुँ बनी देखाउने युरोपको सबैभन्दा कुख्यात पात्रमा गनिएको व्यक्ति हुन् म्याक्रोन, फ्रान्सका राष्ट्रपति। उनले हामी रुससँग लड्न 2000 सेना पठाउँछौँ पनि भन्ने घोषणा गरे। त्यसपछि सकेनन्। अनि इच्छित गठबन्धन, इच्छुक गठबन्धन अथवा चाहना राख्ने देशहरूसँग मिलेर एउटा मिलिटरी गठबन्धन बनाउने र त्यससँग भिड्न युक्रेन जाने घोषणा पनि गरे। त्यो इच्छित गठबन्धन बनाउन उनले केही देशलाई बोलाए, छलफल पनि गरे, केही हात लागेन, हारताक खाए। अनि पुटिनसँग चाहिँ फोनको निम्ति हारगुहार अनुनय विनय गरे। लामो समयदेखि गरिरहेको थिए। अलिअलि फाटाफुट्टा फाटाफुट्टा अलिकति अस्पष्ट भाषामा त त्यो समाचार पहिले पनि आएको थियो, तर अस्ति उनले फोन गरे, पुटिनसँग लामो फोन कुरा गरे। युक्रेन द्वन्द्व सुरु भएपछिको उनको पहिलो फोन हो। अब जसले के भन्दै आछ सधैँभरि, रुसको पराजय बिना युरोपमा शान्ति हुँदैन भन्दै आछ, जसले रुससँग लड्न आफ्नो सेना पठाउने कुरा गरिरहेछ, जसले रुससँग लड्न स्वैच्छिक गठबन्धन बनाउनुको निम्ति पटक पटक वार्ता गराइरहेछ, अहिले कहाँ पुग्यो भन्छ भने पुटिनसँग अब छलफल नगरी हुँदैन भन्ने ठाउँमा पुग्यो। त यिनको नीति के हो के पनि बुझिँदैन। जस्तो उनीहरू युरोपियन त कस्तो हो, त्यो फ्रान्स, त्यसमा पनि अग्रणी फ्रान्स, बेलायत र जर्मनीको पनि नाम छ। त्यो ट्रम्पले सुरु गरेको शान्ति प्रक्रियालाई हुन नदिने यिनै हुन्, रोक्ने नै यिनै हुन्। किन युद्ध टुङ्गियो भने जस्तो अहिले रुसी चाहिँ जसले जति जमिन अतिक्रमण गरेको छ त्यो रुसलाई दिएर युद्ध टुङ्ग्याउने हो भने रुस चाहिँ युरोपमा हाबी हुने भयो, रुस एउटा ठुलो विजेता देशको रूपमा चिनिने भयो र हामी बाउन्ने बन्ने भयौँ, पुट्का हुने भयौँ हामी। एउटा दोस्रो चाहिँ बाहिर आएका मिडिया अनुसार युरोपियन माफियाहरूले अरबौँको लगानी गरेका छन् युक्रेनमा, जमिन किनेका छन्, लुटेका छन्, स्रोत साधनमा सम्झौता छ, हतियार यसरी सप्लाई गरिरहेछन्, भित्रबाट बेचिरहेछन्। यो सबै डुब्छ, झन्डै झन्डै खरबौँको चाहिँ त रकम डुब्ने छ त्यहाँ शान्ति भयो भने। त्यसकारण पनि उनी हुन दिन चाहन्। तर त्यसको प्रतिनिधित्व गर्ने त्यो लुटेरा जो माफिया ग्याङ छ त्यसको एउटा वाहक प्रतिनिधिका रूपमा काम गर्ने म्याक्रोन पुटिनलाई लामो समय फोन गर्यो र भन्यो के त भन्छ भने युक्रेन द्वन्द्व सबैमा कुरा भयो, इरान इजरायल पनि कुरा भयो र तपाईँको के अरे चाहिँ हमास र इजरायलको कुरा पनि भयो, युक्रेन पनि कुरा भयो। अब यिनी द्वन्द्वहरूलाई, युक्रेन मुद्दालाई कूटनीतिक पहलबाट समाधान गर्नुपर्छ र छलफल जारी गर्नुपर्छ भन्ने कुरामा ऊ सहमत भयो, त्यो प्रस्ताव राख्यो। जब कूटनीतिक प्रयासबाट यो हल गर्नुपर्ने थियो भने उनले अहिलेसम्म भाँडेको कारण के, बिथोलेको कारण के? जस्तो मिन्स्क सम्झौता पनि यिनले बिथोले, त्यही फ्रान्स र जर्मनी हो। मिन्स्क सम्झौता लागू भए भए युद्ध के अरे युक्रेन द्वन्द्वै नहुने, जरै मिन्स्क सम्झौता हो। त्यो भङ्ग गराएर यो वातावरण सिर्जना गर्ने भने तिनी। अहिले चलिरहेको चाहिँ तपाईँको युद्ध रोकिन इस्तानबुलमा 2022मै सहमति भइसकेको कुरा त्यसलाई भाँड्ने पनि यिनीहरू। अब यिनीहरू रुससँग वार्ता नगरिकन यो समस्या हल हुँदैन भन्ने ठाउँमा आइसकेका छन् र पुटिनसँग अब नजिकिने होड सुरु भएको छ। जस्तो ट्रम्पको त्यही होड हो, किन पार लागिन्न, निष्कर्ष त्यही हो। म्याक्रोनको त्यही हो। अब भोलि जर्मनको मान्छे आउँछ, पछि अर्काको मान्छे आउँछ। स्पेन त युरोपियन युनियन र अमेरिकाभन्दा धेरै मुद्दाहरूमा धेरै टाढा छ, इटाली त्यही हालतमा छ। अब यिनी जति कमजोर हुँदै जान्छन्, आफ्नो ढङ्गले आफू बाँच्ने, आफ्नो स्वार्थ पूर्ति गर्ने, अब पार नलाग्ने भएपछि तपाईँको अब अलिकति नजिक हुने, नजिकको वातावरण बनाउने, ताकि भोलि गफगाफ गर्ने बाटो खुलोस्। अब गफगाफ गर्ने बाटो खुलो भयो के हुन्छ भने, जस्तो रुस त्यति आक्रामक हुँदैन, उनलाई त्यो आशा किन छलफल भइरहेछ, सम्पर्क नियमित छ, बस उठ्छ, सबै चिज छ होइन। त्यस्तो चिजमा त चाहिँ हमलै त मान्छेले त गर्दैन नि। यो खेलमा यिनीहरू लागे। यो यिनीहरूमा आएको गहिरो डरलाग्दो सङ्कटको परिचायक हो। तर यसले के देखाउँछ भन्छ भने उनीहरूमा कुनै नीति पनि छैन, उनीहरूमा कुनै मूल्य पनि छैन, उनीहरूमा विश्वस्त नेता पनि छैन, उनीहरूमा पाखण्ड मात्रै छ, कुरूपता मात्रै छ। तर यिनीहरूमा यो जो विरोधाभास आइरहेको छ र त्यो विरोधाभासले जो लघुताभास देखाइरहेको छ त्यो सङ्कटको नतिजा हो। यिनले जे अपराध गरेका थिए यिनले आफैलाई सङ्कटको दलदलमा हाले, यहाँबाट निस्कन सक्ने अवस्था छैन। यो पश्चिमको तस्बिर हो अहिले। त्यो तस्बिरले के देखिन्छ मैले भने सारमा, एक त यिनी एक आपसमा भित्र विग्रह जस्तो यो पछिल्लो कालमा हेर्ने भने यो म्याक्रोन जसरी आइरहेछन्, जर्मनी यसो हेर्दाखेरि हिजो म्याक्रोनले जे गर्थे नि जर्मनी त्यही देखाउन खोजिरहेछ, ए रुससँग लड्ने, अब तयारी गर्ने, अब युद्धको तयारी गर्ने, अर्को उपाय छैन। हिजो फ्रान्सले जे भन्थ्यो त्यो जर्मनी भनिरहेछ र हिजो जर्मनीले जे भन्थ्यो त्यो अहिले फ्रान्सले भनिरहेछ। यिनको कुराको टुङ्गो पनि छैन, यिनको नीति पनि छैन, नैतिकता पनि छैन, विश्वसनीयता पनि केही पनि छैन। त यो सङ्कटको परिचायक हो। अब यो दलदलबाट यिनीहरू उम्कने सम्भावना कतै पनि देखिँदैन। यिनको पूर्ण रूपमा विनाश र पतन सन्निकट छ भन्ने कुरा यिनीभित्रको विशृङ्खलताले देखाउँछ। हस्, धन्यवाद।